बोलिए भक्तवत्सल भगवानको। अब आउनुहोस् समादरणीय भक्तवृन्द, अब हामी भगवानको दिव्य लीला कथाहरूमा प्रवेश गर्नेछौँ। केही बेर पछाडि यसो घुँडा दुख्यो भने फेरि उठेर नाच्ने पनि छौँ है। त आउनुहोस्, अब हामीले यो श्रीमद् भागवत ज्ञान महायज्ञ अन्तर्गत हिजोको प्रसङ्गमा सती देवीले अग्निकुण्डमा गएर देह त्याग गर्नुभएको प्रसङ्ग श्रवण गरेका थियौँ। अब त्यो बेलामा सती देवीले यसरी देह त्याग गर्नुपर्ने कारण के थियो? भगवान शिवजीको आज्ञालाई उल्लङ्घन गरेर सती देवीले दक्षले गरेका यज्ञमा जानुपर्ने कारण के थियो भनेर यसरी सोद्धा हुँदी अब त्यहाँ भन्नुहुन्छ, हेर्नुहोस् महाराज, एक दिन के भएछ भने भगवान श्री रामचन्द्रका गुरु भनेको भगवान आशुतोष भोले बाबा हुनुहुन्थ्यो। शिवजीका गुरु रामचन्द्र, रामचन्द्रका गुरु शिवजी हुनुहुन्थ्यो। एक आपसमा गुरु भावले उहाँले मान्ने गर्नुहुन्थ्यो। एक दिन भगवान श्री रामचन्द्रकी पत्नी सीताजीलाई रावणले हरण गरेर लिएर जाँदाखेरि अब त्यो बेलामा ती राधा जुन अब रामचन्द्र भगवान चाहिँ जङ्गलमा भट्की भट्की हिँड्न थाल्नुभएछ। अनि त्यो जङ्गलमा भट्किएर हिँडेको देख्दाखेरि सती देवीले आशुतोष भोले बाबासँग गएर भन्नुभयो, हे प्रभु, हे परमात्मा, ती जङ्गलमा रामचन्द्र किन यसरी भट्किएर हिँड्नुभएको हो भनेर सोध्नुभयो। अब सीताजीको विरहले गर्दा हिँड्नु भएको सती भनेर भन्नुभयो। त्यसो भए म रामचन्द्रजीलाई फर्काएर ल्याउँ त अयोध्या नगरीमा भन्नुभयो। त्यो तिमीबाट सम्भव छैन भन्नुभयो। होइन, म जसरी पनि ल्याउँछु भन्नुभयो। होइन होइन, तिमीबाट यो सम्भव हुँदैन, जाने प्रयास नगर भनेर भन्नुभयो। होइन, म त लिएर आउने हो भनेर जबरजस्ती त्यहाँबाट जङ्गलमा जानुभयो। अब सती देवीले जङ्गलमा जाँदाखेरि सीताजीको रूप धारण गरेर जानुभयो। जङ्गलमा भगवान श्री रामचन्द्र जताततै भट्किँदै भट्किँदै हाय सीते हाय सीते भन्दै जाँदै हुनुहुन्थ्यो। अनि त्यहाँ गएर सती देवीले सीताको रूप धारण गरेर भन्नुभयो, हे स्वामी, हे रामचन्द्र, हजुर किन यसरी चिन्तित हुनुभएको प्रभु भनेर यसरी बिन्ती गर्न लाग्नुभयो। अब त्यसरी बिन्ती गर्दा रामचन्द्र के भन्नुहुन्छ भने, ओहो गुरुआमा, तपाईँ त सती देवी हो, तपाईँ त मेरो गुरुआमा हो, आज तपाईँले मलाई किन यसरी स्वामी भनेर सम्बोधन गर्नुभयो भनेर त्यहाँबाट दण्डवत प्रणाम गर्नुभयो रामचन्द्रले। अनि सती माताले विचार गर्नुभयो, म रामचन्द्रलाई जसरी भए पनि फर्काएर ल्याउँछु भनेर सम्झनु भएको थियो। अब त्यो सम्भव भएन। अब फर्किएर आउनुभयो आफ्ना कैलाशपुरीमा। भगवान आशुतोष भोले बाबालाई गएर दण्डवत प्रणाम गर्दाखेरि भोले बाबाले त्यो दण्डवत प्रणाम स्वीकार गर्नु भएन। किनभने अब हे सती, तिमीलाई आजबाट म राख्न सक्दिनँ, तिमीलाई म यो कैलाशपुरीमा रहने स्थान दिन सक्दिनँ भनेर भन्नुभयो। किन भन्दाखेरि रामचन्द्र भनेका मेरा गुरु, गुरुकी पत्नी गुरुआमा हुन्छन्, सीताजी भनेको मेरो गुरुआमा। आज तिमीले सीताजीको रूप धारण गरेर रामचन्द्र भगवानसँग गएको हुनाले बाबु, अब तिमी मेरो आजबाट गुरुआमा भयो, म तिमीलाई स्वीकार गर्दिनँ भनेपछि अब सती देवीले प्राण त्याग्नुभन्दा अर्को विकल्प ठान्नु भएन। अब जसरी पनि पिताजीले गरेको यज्ञमा जाने हो भनेर बडा जबरजस्ती गर्न लाग्नुभयो। अनि शिवजीले त्यो कुरा बुझ्नुभयो, अब यी पार्वती यहाँबाट निस्केर गइन्, अब यी सती निस्केर गएपछि यिनको पाइलो यहाँ फर्किनेवाला छैन, ल जाऊ पुर्याइदेऊ भनेर नन्दी भृङ्गी गणहरूलाई साथमा लिएर पुर्याउन पठाउनुभयो। नभन्दै त्यो दक्ष प्रजापतिले गरेका यज्ञमा जाँदा आफ्ना पिताजीले भगवान आशुतोष भोले बाबाको निन्दा र आलोचना गरेको हुनाले अग्निकुण्डमा गएर सती देवीले आफ्नो शरीर त्याग गर्नुभयो। अनि त्यतिखेर सारा देवताहरू बडा दुखी भए। भगवान आशुतोष भोले बाबालाई गएर यो सारा सन्देशहरू सुनाउन लाग्नुभयो। अब जब सती देवीले अग्निकुण्डमा आफ्नो शरीरलाई त्याग गर्नुभएको थियो, त्यो बेलामा सारा देव देवताहरू मिलेर अब भगवान आशुतोष भोले बाबाको स्तुति वन्दनाहरू गर्न लाग्नुभयो। सिद्धागणहरूले भुजङ्ग प्रयात छन्दद्वारा भगवान शिवजीको आराधना गर्नुभयो। यजमान गणहरू त्यहाँ जति बस्नु भएको थियो उहाँले अच्युताष्टक छन्दद्वारा भगवान आशुतोष भोले बाबाको स्तुति वन्दना गर्नुभयो। लोकपाल गणहरूले स्रग्विणी छन्दद्वारा भगवान शिवजीको आराधना गर्नुभयो। देवतागणहरू जति हुनुहुन्थ्यो उहाँले शिखरिणी छन्दद्वारा भगवान शिवजीको आराधना गर्नुभयो। अनि यसरी भगवान आशुतोष भोले बाबा देवताको स्तुति वन्दनाहरूलाई स्वीकार गर्दै गर्दै त्यहाँ आएर दर्शन दिन लाग्नुभयो भनेर यो स्वयम्भू मन्वन्तरमा गएर स्वयम्भू महाराजका जम्मा तीनटी छोरी मध्येमा कान्छी छोरी प्रसूतिको वंश चरित्र वर्णन गरियो। अब त्योभन्दा पछाडि अरू प्रसङ्गहरू वर्णन गर्नुहोस् प्रभु। अब ती छोराहरू छन् नि दुई भाइ स्वयम्भू मनुका, प्रियव्रत र उत्तानपाद नामका दुई भाइ छोराहरू छन्। अब यी छोराहरूको पावन वंश चरित्र म श्रवण गर्न चाहन्छु भनेर यस्ता प्रकारले प्रश्न गर्नुभयो। बोलो भक्तवत्सल भगवानको, गोविन्द भगवानको। अब सज्जन, पार्वती माताले अथवा सती देवीले त्यतिखेर बुद्धि विवेकको प्रयोग नगरेको भएदेखि सायद यस्तो अवस्था आउने थिएन। ज्ञानले मात्रै हुँदैन सज्जन, विवेक प्रयोग गर्न जान्नु पर्दछ। सती देवीले त्यो ठाउँमा विवेक प्रयोग गर्नु भएन। एउटा के रहेछ अरे भने एउटा गाउँमा कृषक रहेछन्। अब कृषकको काम के हुन्छ भन्दा दिनैपछि अब हातमा हँसिया कचियाहरू लियो, घाँसहरू काटो, कोदालो खनो, जीविकोपार्जन त्यसै गरी गरिरहेका हुन्छन् कृषकले। अनि यस्तै प्रकारले ती जीविको गरिरहेका ती कृषक थिए। एक दिन उनले यसो घाममा लगेर आफूले घाँस काटेर ल्याएर त्यो कचिया राखेका रहेछन्। कतै नभएर घामले तातेछ, अनि यसो छोएका त एकदमै हातै पोल्ने भयो। अब यो किन यस्तो भयो भनेर डाक्टर कहाँ गएछन् अरे। डाक्टर कहाँ गएर बिन्ती गर्न थाले, डाक्टर साहब लौ न मेरो यो हँसियालाई त कतै नभएको ज्वरो आयो, हनहनी तातेको छ, यसलाई कसरी शीतल बनाउन सकिन्छ भन्दा डाक्टर साहबले एउटा जुक्ति बताइदिनु भएछ। कस्तो भने यसलाई लिएर जानुहोस्, चिसो पानीमा लगेर डुबाइदिनुहोस्, अनि त्यो लगेर पानीमा डुबाउनु भयो भने यसको व्यथा निको भइहाल्छ भनेर भनिदिनु भएछ। नभन्दै त्यो घामले तातेको फलामलाई लगेर पानीमा डुबाउँदा अवश्य पनि चिसो हुन्छ, त्यो डाक्टरले बताइरहनु पर्दैन थियो। नभन्दै लगेर त्यो घाममा तातेको फलामलाई पानीमा एकछिन डुबाए चिसो भएछ। ओहो, डाक्टर साहबले मलाई बडा राम्रो तरिका बताइदिनु भएछ भनेर त्यसरी बसिरहेका थिए। केही दिन पछाडि उनका घरमा एउटी वृद्ध भएकी आमा हुनुहुन्थ्यो। आमालाई पनि त्यसै गरी कतै नभएको ज्वरो आएछ। अनि आमालाई ज्वरो आइसकेपछि अब ऊ अस्पतालतिर लिएर जाँदा रहेनछन्। गाउँलेहरू आएर भन्न थाले, हेर दिन प्रतिदिन आमाको अवस्था बडा नाजुक हुन लाग्यो, अब तिमीले बेलैमा उपचार गर्नुपर्छ, हस्पिटल लिएर जाऊ भन्दाखेरि मलाई डाक्टरले दबाई बताइदिएको छ, यस्तो ज्वरो आयो भने ठिक गर्ने तरिका मलाई बताइदिएको छ, म आफै डाक्टर हुँ, जानिहाल्छु नि भनेर भनेछ। भनेको मान्दैन। अनि के गरी ठिक हुन्छ त भन्दा मलाई तरिका थाहा छ भनेछ र ती आमालाई पहिले त्यो फलाम तात्दाखेरि पानीमा डुबाइदेऊ चिसो हुन्छ भनेको थियो, नभन्दै चिसो पनि भएको थियो। आमालाई लगेर डोरीले बाँधेर इनारमा झन्ड लगेर डुबाइदिएछ। बिचरा ती वयोवृद्ध आमा इनारमा परेपछि उहाँको प्राण गइहाल्यो। केही बेर पछाडि निकाल्छ त चिसो त चिसो, सधैँभरिका लागि चिसो बनाइदिएछ आमालाई। आमा आमा भनेर बोलाउँछ, बोल्नुहुन्न। अनि अब डाक्टरसँग बडा रिसाउन थालेछ।
पहिले यसै गरी यो फलामलाई ज्वरो आउँदाखेरि तिनै डाक्टरले दबाई बताएका थिए, उपचारको प्रविधि मलाई बताइदिएका थिए, मैले त्यसलाई ठिक गरेँ भने आज मेरी आमालाई यो प्रयोग गर्दा किन लागेन भनेर रिसाउँदै रिसाउँदै डाक्टरसँग गएर भन्न लागे, हे डाक्टर साहब, हजुरले भन्नुभएको थियो ज्वरो आएको छ भने त्यस्तो बेलामा पानीमा लगेर डुबाएपछि त्यो ज्वरो साम्य हुन्छ भन्नुभएको थियो। नभन्दै मेरी आमालाई कतै नभएर ज्वरो आयो, लगेर मैले पानीमा डुबाएको थिएँ, मेरी आमा जीवित हुनुहुन्न, अब म के गर्ने भन्दा डाक्टर साहबले के भन्नुभएछ भने हेर, ज्ञानको साथसाथमा विवेक प्रयोग गर्नुपर्छ, ज्ञान मात्रै भएर हुँदैन, विवेक तिमीले प्रयोग गर्न जानेनौ बाबु भनेर यसरी उपदेश गर्न लाग्नुभयो। त मैले त फलाम पो पानीमा डुबाउँदाखेरि चिसो हुन्छ, त्यसको तातोपना जान्छ भनेको थिएँ, तिमीलाई आमालाई लगेर पानीमा डुबाउ त भनेको थिएन नि भनेर यसरी ती डाक्टरले भन्नुभयो भने सज्जन, जहाँ ज्ञान र विवेक दुइटै प्रयोग हुन्छ भने अनि मात्रै त्यहाँ केही पनि निष्कर्षहरू निस्किन्छ। ज्ञान चाहिँ छ तर विवेक प्रयोग गर्न सकेन भने त्यसको काम छैन। बोलो भक्तवत्सल भगवानको। अब यतापट्टि स्वयम्भू नाम्रेका मन्वन्तरमा गएर स्वयम्भू महाराजका जम्मा दुई भाइ छोरा थिए, प्रियव्रत र उत्तानपाद भन्ने दुई भाइ छोरा। अब ती जेठा छोराको नाम भनेको प्रियव्रत भन्ने थियो। उहाँ चाहिँ धेरै व्रत गर्ने हुनाले धेरै धेरै यज्ञ अनुष्ठान गर्ने, एकादशी द्वादशी सधैँभरि व्रत गरिरहने, आइतबार सोमबार मङ्गलबार बुधबार सारा व्रतहरू सधैँभरि गर्ने प्रियव्रत नाम रेका महाराज बडो भगवानका परम अनन्य भक्त, बडो ज्ञानी, बडा सत्कर्म गर्नेवाला हुनुहुन्थ्यो। अनि उहाँले के विचार गर्नुभएछ भने अब यो संसार रूपी माया र ममतामा पर्न हुँदैन, यो संसारलाई चटक्कै छोडेर प्रभु परमात्माको ध्यान मनन चिन्तन कीर्तन गर्नु नै यो मनुष्यको परम कर्तव्य हो भन्ने ठानेर म संसारमा रहेर अब विवाहादि कर्महरू गर्दिनँ भनेर आफ्ना पिताजीबाट बिदा भएर जङ्गलमा तीर्थयात्रा गर्ने क्रममा निस्किएर जानुभयो। जेठा छोरा जब घरबाट गइसकेपछि अब कान्छा छोरा भनेका उत्तानपाद, उत्तानपाद भनेको चाहिँ जन्मदैखेरि उत्तानो परेर मान्छे त घोप्टो परेर जन्मिन्छन् नि, तर उहाँ चाहिँ उल्टो जन्मनुभयो। पहिले मान्छेको शिर निस्किन्छ जम्लाहात गर्दै गर्दै, अनि पाउ अन्त्यमा निस्किनुपर्ने, तर उहाँको बडा कस्तो जन्म भएछ भने पहिले पाउ निस्केर पछि शिर निस्किएको, त्यसै कारणले गर्दा उहाँको नामै उत्तानपाद भनेर भनियो। अनि ती उत्तानपाद नामरेका महाराजले विवाह गर्नुभयो। एउटा बडो साध्वी नारी थिइन्, बडा धर्म कर्ममा लागेकी, सुनीति भन्ने उनकी पत्नी थिइन्, बडा राम्रो नीतिमा लाग्ने, धर्म कर्म यज्ञ अनुष्ठान आदि सारा कर्महरू गर्ने, घरको कामहरू सारा गर्ने, यस्तै प्रकारकी बडा 32 लक्षणले युक्त भएकी नारी सुनीताका साथमा उहाँको विवाह भयो। एक दिन राजा जङ्गलमा शिकार खेल्न भनेर जानुभएको थियो। एउटी कन्या देख्नुभएछ जङ्गलमा। अनि ती नारीलाई देखेर राजाको मन एकदमै आकर्षित भयो। राजाले गएर तिनलाई प्रस्ताव गर्नुभयो, नानी तिमी को हो भन्दा म त उत्तर कुमार राजाकी छोरी हुँ। अनि तिम्रो विवाह भएको छैन भन्दा अहिलेसम्म भएको छैन। अनि लौ न त अब मसँग विवाह गरौँ भनेर प्रस्ताव लिएर जानुभयो। ती कन्याले के भनिछन् भने, प्रभु म विवाह त गर्छु तर एउटा शर्तमा विवाह गर्ने, हजुरको पनि त घरमा पत्नी होलिन्, अनि अब म तपाईँसँग कसरी विवाह गर्न सक्छु र त्यस कारणले म हजुरसँग विवाह गर्दिनँ भन्दा होइन होइन नानी, मसँग तिमीले विवाह गर्नुपर्छ, गरौँ न भन्दाखेरि त्यसो भए राजन एउटा शर्तमा म विवाह गर्छु भने। के शर्त भन्दा मलाई यदि हजुरले विवाह गरेर लिएर गइसकेपछि घरमा भएकी पत्नीलाई हजुरले त्याग्नु पर्दछ, घरकी पत्नीले जे भन्छन् त्यो हजुरले मान्नु हुँदैन। जब म कान्छी पत्नी भएर गएपछि मैले भनेको नियम त्यो घरमा लागू हुनुपर्छ।
यो कुरालाई हजुरले स्वीकार गर्नुहुन्छ भने म हजुरसँग विवाह गर्ने हो भन्दा ल भइहाल्छ नि भनेर भन्नुभएछ। ल हुन्छ भनेर आज ती कान्छी रानी एउटी थपेर लानुभयो, जसको नाम हो सुरुचि। सुनीति भनेको राम्रो नीतिमा लाग्नुलाई भनिन्छ। सुरुचि भनेको आफ्नो इच्छा अनुसारको कर्म गर्ने, कसैले भनेको नटेर्ने, त्यस्तालाई सुरुचि भनेर भनिन्छ। अब जुन दिनदेखि कान्छी पत्नी लिएर जानुभयो, घरमा कतै नभएको झगडा सुरु हुन थाल्यो। हुँदै हुँदै केही दिन त उनले बाटो हेरिन्, राजाले आफूले गरेको प्रतिज्ञा कतिको पूर्ण गर्दा रहेछन् भनेर बाटो हेरिन्, तर सम्भव भएन। एक दिन गएर भनिछन्, ए राजा, अब म तिमीसँग बस्दिनँ भनेर भन्न थालिन्।